ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। भूकम्पका कारण घरबार गुमाएकाहरूलाई पालको बसाइबाट छानोमुनि सार्ने काम पनि सहज पक्कै होइन र पुनर्निर्माणको काम कुनै कोठामा बसेर गफ गरे झैँ सजिलो पनि छैन। त्यसैले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नेतृत्व सम्हालेका कुनै एक व्यक्तिले छोटो समयमै पुनर्निर्माण क्षेत्रमा कायापलट गर्छु भन्दा कसैले पत्याउने अवस्था पनि छैन। विनाशकारी भूकम्पसँगै मुलुकमा 5वटा सरकार फेरबदल भए। सरकार सञ्चालकले पनि प्राधिकरणमा चारै पटक नेतृत्व परिवर्तन गरेर वीरता देखाए भूकम्प पीडितमाथि। नयाँ नेतृत्वसँगै नयाँ योजना बनाएरै प्राधिकरणले दिन काट्न थालेपछि कसरी बस्छ पीडितको घरबास? अनि जुनसुकै सरकारले पीडितको नाममा गर्ने निर्णयलाई अर्को सरकारले स्वीकार गर्न सक्दैन। देउवा सरकारले थप गरेको भनिएको 1 लाख अनुदान बारेमा सरकारी स्तरबाट कुनै पनि निर्देशन र पत्र प्राप्त नभएको अवस्थामा अनुदान दिन नसकिने प्राधिकरणले प्रश्न पारेको छ।
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा सरकारले भूकम्प तथा बाढी पीडितहरूलाई अनुदान स्वरूप दिँदै आएको रकममा 1 लाख थप गर्ने निर्णय गरेको भए पनि यसको वैधानिकतामाथि प्रश्न उठाइएको छ। सरकारका मुख्य सचिवले थप 1 लाख रुपियाँबारे निर्णय नभएको संकेत गर्दै मन्त्रालयको वेबसाइटमा आएको भए आउने र नआएको भए कार्यान्वयन नहुने बताएपछि तत्कालीन सरकार र पीडित क्षेत्रका सांसददेखि नागरिकसम्म अन्यलमा परेका छन्। यता राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफूहरूको निजी आवास पुनर्निर्माण कार्यदिशामा अनुदान रकम वितरणबारे प्रष्ट व्यवस्था गरेको भन्दै तत्काल 1 लाख रुपैयाँ दिनेबारे केही पनि जानकारी नपाएको बताएको छ। प्राधिकरणका सहसचिव तथा प्रवक्ता एमलाल भूषालले अनुदान सम्झौता गरेका लाभग्राहीले पहिलो किस्ता 50,000, दोस्रो किस्ता 1,50,000 र अन्तिम किस्ता 1 लाख गरी जम्मा 3 लाख मात्र अनुदान दिने कार्यविधि बनेको बताएका छन्।
अनुदान कार्यविधि जुन नेपाल सरकारले स्वीकृत गरेको कार्यविधि छ, त्यही कार्यविधिको आधारमा अनुदानको वितरण गरिरहेका छौँ र त्यो खास गरेर पहिलो किस्ता 50,000 हुन्छ, दोस्रो किस्ता बापत 1,50,000 हुन्छ र तेस्रो किस्ता बापत 1 लाख हुन्छ। भनेपछि यो निजी आवास निर्माण गर्ने व्यक्तिले नेपाल सरकारबाट पाउने अनुदानको कुल रकम 3 लाख हुन्छ। अहिले हामी यही कार्यविधिबाट कामहरू अगाडि बढिरहेका छौँ र यसदेखि बाहेक त्यस्तो निर्णय भएर अफिसियल्ली हामीसँग आइसकेका छैन र हामीले प्रयोग गरेको कार्यविधि यही नै हो। त्यसैले अहिले अनुदानको रकम 3 लाख हो, अफिसियल्ली चाहिँ यो 3 लाखै रकम हामी बाँडिरहेका छौँ।
प्रवक्ता भूषालले प्राधिकरणमा थप 1 लाख अनुदान बारेमा सरकारी स्तरबाट कुनै पनि निर्देशन र पत्र प्राप्त नभएको अवस्थामा थप 1 लाख अनुदान पीडितलाई दिन नसकिने स्पष्ट पारेका छन्।
हामीले कार्यान्वयनमा लानको निम्ति दुईटा कुराहरू चाहिन्छ। एउटा अफिसियल्ली डकुमेन्ट जुन निर्णय भएर आउँछ त्यो चाहियो र त्यसपछि त्यसको स्रोतको कुन स्रोत प्रयोग गर्ने भन्ने दुईटा कुराहरूको टुङ्गो लगाइसकेपछि त्यो कार्यान्वयनमा जाने हुन्छ। तर यसको विषयमा के भयो त भन्दाखेरि यो एउटा त निर्णय भएर आधिकारिक रूपमा पुनर्निर्माण प्राधिकरणलाई त्यस्तो निर्देशन आएन र दोस्रो त्यसको निम्ति स्रोतको पनि व्यवस्था भएको कुरा कहीँ उल्लेख भएन। त्यसले गर्दा हामी अहिले यो निजी आवास निर्माणको जुन अनुदान हो त्यो जुन 3 लाख रुपियाँ हामीले वितरण गरिरहेका छौँ त्यसमा थप्ने खालको अवस्था चाहिँ रहेन।
देउवा सरकारले निर्णय त गर्यो, तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई रकमको स्रोत र योजना पनि नभएको भन्दै सरकारलाई थप 76 अर्ब 7 करोड 50 लाख आर्थिक भार पर्ने देखिन्छ। अहिले प्राधिकरणसँग 7,76,705 सेवाग्राहीले अनुदान सम्झौता गरेका छन्। यीमध्ये गोर्खा, सिन्धुपाल्चोक लगायतका केही जिल्ला र क्षेत्रमा विभिन्न दात्री निकाय तथा संस्थाहरूले आवास निर्माण गर्ने जिम्मा लिएका छन्।
7,67,000 हाम्रा लाभग्राहीहरू छन् र त्यो प्रत्येकलाई 1 लाख रुपियाँ थप्दाखेरि जति रकम आउँछ त्यो नै हाम्रो दायित्व हुन जान्छ। तर त्यसमा केही लाभग्राहीहरू दात्री निकायबाट यो रकम लिएर वितरण गर्ने दात्री निकायको स्रोत प्रयोग भएका क्षेत्रहरू पनि छन्, जस्तो यो सिन्धुपाल्चोक त्यसपछि गोर्खा यहाँ चाहिँ जाइकाको रकम प्रयोग भएको छ। त्यो गोर्खाका केही ठाउँ र यो नुवाकोटमा इन्डियन सरकारको रकम प्रयोग हुने छ। त्यस्तै अब कहीँ विश्व ब्याङ्कको रकमहरू पनि प्रयोग हुन्छ। त्यसैले कहीँ धात्री निकायको रकम प्रयोग भएको छ भने धेरैजसो ठाउँमा नेपाल सरकारको स्रोत प्रयोग गरिएको छ। अब यसमा खास गरेर अहिले यो 3 लाखबाट 4 लाख रुपियाँ बढाउने भन्ने जुन कुरा आएको हो, आधिकारिक रूपले त्यो आइ नसकेको हुनाले हामी त्यतातर्फ एक्सर्साइज गरेका छैनौँ र हाम्रो ध्यान, हाम्रो जोडबल भनेको अहिले भइरहेको व्यवस्था अनुसार किस्ता वितरण गर्ने र त्यसमा बढीभन्दा बढी व्यक्तिहरूका ब्याङ्कको खातामा रकम पठाइदिने नै हो।
अर्थ मन्त्रालयले भने भूकम्प पीडितलाई थप 1 लाख दिने सरकारको निर्णय नयाँ बजेट नआएसम्म कार्यान्वयन नहुने बताएको थियो। देउवा सरकारको यो निर्णय अझैसम्म कार्यान्वयन भएको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अनुदान पाउन योग्य मध्ये 10% सम्झौता नहुनुको मुख्य चारवटा कारण छन्। पहिलो, भौगोलिक रूपले जोखिमयुक्त स्थानबाट बस्ती सार्ने पहल भइरहेको छ। अन्यत्र कतै जग्गा हुनेलाई त्यो ठाउँमा बसाई सर्न प्रोत्साहन गरिएको छ। जग्गा नहुनेलाई सरकारले जग्गा खरिद गर्नका लागि थप 2 लाख अनुदान उपलब्ध गराउने निर्णय गरेको छ। दोस्रो, केही व्यक्ति विदेश गएका छन्। तेस्रो, लाल पूर्जा र अंशबन्डाको विवाद। चौथो, लाभग्राहीको सूचीमा परेकाहरू पनि सम्पर्कमा आएका छैनन्। भूकम्प गएपछि सरकारले भूकम्प पीडितलाई घर बनाउन बिना ब्याजको र कम ब्याजको गरी ऋण दिने घोषणा गरेको थियो। आर्थिक वर्ष 2072-73 को बजेटले निजी आवास पुनर्निर्माण गर्न बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन चाहेमा सरल प्रक्रिया अपनाई नेपाल राष्ट्र बैंकले तर्जुमा गरेको कार्यविधिका आधारमा 2% ब्याज दरमा ऋण दिने व्यवस्था गरेको थियो। राष्ट्र बैंकले तर्जुमा गरेको कार्यविधि अनुसार काठमाडौँ उपत्यकाभित्र 25 लाख रुपियाँसम्म र उपत्यका बाहिर 15 लाख रुपियाँसम्म आवास कर्जा लिन पाइने व्यवस्था गरेको थियो। भूकम्प पीडितले पाउनुपर्ने रकम उहिले नै पाइसक्नुपर्ने हो, तर जति पटक सरकार परिवर्तन हुन्छ त्यति नै पटक पीडितहरूलाई अझै लोभ्याउन सरकारले अनुदान रकम थप्ने भनेर सार्वजनिक रूपमै भनिरहेको हुन्छ, जसका कारण न त भूकम्प पीडितले भनेको रकम नै पाउन सकेका छन्, न त किस्ता रकम नै। क्यामेरा पर्सन श्याम सुन्दर गौरवका साथ एबीसी रिपोर्टर एमन पौडेल, काठमाडौँ।
दर्शकवृन्द, भूकम्पपछिको पुनर्निर्माण कुनै पनि सरकारको प्राथमिकताभन्दा बाहिर छैन। भूकम्पपछि बनेका सबै सरकारको प्राथमिकतामा पुनर्निर्माण परेको छ। तर सरकारको प्राथमिकतामा परे झैँ पुनर्निर्माणको क्षेत्रमा काम भने खासै हुन सकेको छैन। सरकारको सहायतामा घर बनाउला भनेर प्रतीक्षामा रहेका भूकम्प पीडितले सरकारबाट समयमै पाउने अनुदान समेत पाउन सकेका छैनन्। तर पहिलो किस्ता पाएको वर्ष दिन बितिसक्दा समेत अर्को किस्ता नपाउँदा घर बनाउन समस्या परेको छ। जेनतेन ऋणधन गरेर घरको छानो हाले पनि महिनौसम्म किस्ता पर्खिनुपर्ने अवस्था छ। सरकारी काम सेवामुखी भन्दा पनि नारामुखी र प्रक्रियामुखी भएकै कारण यो आगामी वर्षात र हावाहुरीमा पनि पीडितले टहरामै दिन काट्नुपर्ने भएको छ। अपरेसन यही सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagadamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.